प्रधानमन्त्रीलाई सुवालको प्रश्न, चीनमा मोदीलाई भेट्दा लिपुलेकबारे खै प्रश्न। जीएसआईबारे विपक्षी दलले खोजे प्रधानमन्त्रीबाट जवाब। 15-3 राप्रपा विवाद, केन्द्रको निर्णय तल्लो तहले अस्वीकार। 4 करोड 25 लाख र 9 किलो सुनसहित पक्राउ परे श्रेष्ठ। रानी जमराको कृषि कार्यक्षेत्र 7 स्थानीय तहमा विस्तार। जनमत पार्टीको राष्ट्रिय परिषद समन्वय बैठक भदौ अन्तिममा। उच्च शिक्षामा एआई अध्ययन र भविष्यमा नयाँ क्रान्ति। आइजिपी थापा अवकाशमा खापङ भोलिदेखि कमान्ड सम्हाल्दै। दुग्ध किसानको आन्दोलन स्थगित, बकुता रकम दसैँ अघि तिर्ने सम्झौता। निजामती ऐन अन्तर्गत सरकारले 36 वर्ष नयाँ नियम बनाउने अधिकार पाउने। 2 लाख घुससहित मालपोतमा खरिदार पक्राउ। मुस्ताङ कारागारको सङ्कट, कैदी र सुरक्षाकर्मी एउटै भवनमा बस्न बाध्य। धरानमा 8वटा पानी उद्योगका 156वटा जार नष्ट। निजी विद्यालयका शिक्षकको सेवा सुविधा कानुनमै तोक्ने माग। नक्कली भुटानी शरणार्थी प्रकरण अन्तिम सुनवाई आज न्यायाधीश कार्कीको इजलासमा पेश। नेपाली बजारमा सुनको मूल्य नयाँ रेकर्ड, प्रति तोला 2,79,000 पुगेको छ। वित्तीय प्रणालीबाट 50 अर्ब अधिक तरलता खिचिँदै राष्ट्रिय बैंक। आइसिसी T20 I बढी तिहार नाभी दोस्रोमा उकाल्दा दिपेन्द्र तेस्रोमा झरे। र सेयर बजारमा निरन्तर दबाव, नेप्से 15 अङ्क घट्दा 5 अर्बको कारोबार।
दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पुरा समाचार।
सांसद प्रेम सुब्बाले सांसद प्रधानमन्त्री ओलीलाई कटाक्ष गर्दै भने, चीनमा मोदीसँग भेटमा लिपुलेक, कालापानी र लिपियाधुरामा भारतको हस्तक्षेपबारे प्रश्न नगरेको भन्दै आलोचना गरेका छन्। ओलीले भारतीय प्रधानमन्त्रीसँग प्रत्यक्ष विरोध जनाउनु पर्ने बताए। रूपन्देही 3मा राप्रपाले प्रारम्भिक मतदानबारे उम्मेदवार चयन गर्ने निर्णयमा विवाद सुरु भएको छ। पार्टीका तल्लो तहका नेताहरूले यस प्रक्रियाको विरोध गर्दै बहिष्कारको चेतावनी दिएका छन्। केन्द्रको निर्णयअनुसार 6 उम्मेदवार आकांक्षी छन्, तर जिल्ला र क्षेत्रका नेता कार्यकर्ताले परम्परागत पद्धति अनुसार छान्नुपर्ने जोड दिएका छन्। काठमाडौँमा विनोद कुमार श्रेष्ठलाई 4 करोड 25 लाख रुपियाँ र 9 किलो सुनसहित पक्राउ गरी राजस्व अनुसन्धानमा विभागमा पठाइने भएको छ। श्रेष्ठले सुन धितो राखेर मिटर ब्याजमा पैसा लगानी गरेको बताएको छ। पक्राउ बेलामा 3 किलो चाँदीका गहना समेत बरामद भएका थिए। रानी जमरा कुलरिया सिँचाइ आयोगको तेस्रो चरणमा 7 स्थानीय तहमा 18,000 हेक्टरमा सिँचाइ सुविधा विस्तार हुँदैछ। कार्यक्रम अन्तर्गत चैते धान, बसन्ते मकै, आलु, केराव खेती र सागसब्जी खेतीलाई प्राथमिकता दिएको छ। किसानले आधुनिक कृषि र पशुपन्छी पालनमा आत्मनिर्भर बनाउँदै 1000 मेट्रिक टन क्षमताको शीत भण्डार पनि निर्माण भइरहेको छ। जनमत पार्टीले भदौ 30 देखि असोज 5 सम्म राष्ट्रिय परिषद समन्वय बैठक र प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न तयारी गरेको छ। बाँकेबाट सुरु हुने कार्यक्रम बर्दिया, कञ्चनपुर, कैलाली, नवलपरासी, रूपन्देही र कपिलवस्तुमा आयोजक हुनेछ। कार्यक्रममा परिषद अध्यक्ष जयन्तका राउत, सदस्य, प्रदेश तथा जिल्ला प्रतिनिधि, पालिका र वडा अध्यक्षको उपस्थिति अनिवार्य हुनेछ। कृत्रिम बौद्धिकता एआई उच्च शिक्षामा क्रान्ति ल्याइरहेको छ। च्याट जीपीटी जस्ता उपकरणले सिकाइलाई निजीकृत बनाउँदै शिक्षकको समय बचत र अनुसन्धानमा सहयोग पुर्याइरहेको छ। विकसित देशहरूले एआई पाठ्यक्रम र प्रशासनमा समावेश गरिरहेका छन् र तर नेपालमा विश्वविद्यालयहरू ढिला छन्। समयमा सुधार नगरेर भविष्यका स्नातक प्रतिस्पर्धी हुन सक्दैनन्। प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले अवकाश पाएका छन्। बुधबार प्रहरी प्रधान कार्यालयमा आयोजित एक विषय कार्यक्रम मार्फत नवनियुक्त आइजिपी चन्द्र कुबेर खापुङले आइजिपी थापालाई विदाई गरेका हुन्। आन्दोलनरत दुग्ध किसान र डेरी उद्योगबीच सहमति भयो। दसैँअघि सबै बक्यौता तिर्ने निर्णयसहित किसानले आन्दोलन स्थगित गरेका छन्। डिडिसीमाथि झन्डै 1 अर्ब रुपैयाँ बक्यौता छ भने सरकारी निजी गरी कुल 3 अर्ब रुपैयाँ बाँकी छ। सङ्घीय निजामती सेवा विधेयक पारित। सरकारले 36 विषयमा नियम बनाउने अधिकार पाउने भएको छ। नियमले कर्मचारी पद, कार्य सम्पदा, बिमा, निवृत्ति भर, तालिम, वेतना, छुट्टै सेवा वर्गीकरण लगायतका व्यवस्थालाई समेट्नेछन्। नियम सामान्य वा विशेष सेवाका लागि लागू गर्न सक्ने व्यवस्था गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालयमा धुलीखेलमा कार्यरत खरिदार ज्ञानेन्द्र प्रसाद भण्डारीलाई 2 लाख रुपियाँ घुस लिँदै गर्दा पक्राउ गर्यो। आयोगले उनको मोबाइल समेत नियन्त्रणमा लिएको छ र थप अनुसन्धानमा जारी छ।
जोमसोम कारागारमा कैदी बन्दी र सुरक्षाकर्मी एउटै पुरानो भवनमा बस्न बाध्य छन्। जीर्ण भवन, पानी चुहिने समस्या, प्रशासनिक कर्मचारी र सुरक्षाकर्मीको पद रिक्त व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। हाल 12 कैदी बन्दी र 11 सुरक्षाकर्मी कार्यरत छन्। धरानको तिनकुने नाकामा पुराना कुचिएका र लेबल बिनाका 156वटा पानी जार खाद्य प्रविधि टोलीले नष्ट गर्यो। दुधमा मिसावट नभए पनि जार प्रयोग आयोग भएकोले नष्ट गरिएको हो। टोलीले उद्योगहरूलाई नियमअनुसार मात्रै बिक्री गर्न निर्देशन दियो। काठमाडौँमा नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणको अन्तिम सुनवाई सुरु भएको छ। 33 प्रतिवादनमा पूर्व सहसचिव, राजनीतिज्ञ र उच्च पदस्थमा कर्मचारी छन्। अहिलेसम्म 22 जना पक्राउ परेका छन्। 11 पूर्वपक्ष, 7 धरोटीमा, 4 साधारण तारेखामा, 11 जना अझै फरार छन्। नेपाली बजारमा सुनको मूल्य नयाँ रेकर्ड बनाउँदै प्रति तोला 2,79,000 पुगेको छ। मंगलबारको मूल्यभन्दा 2,000 बढी। चाँदी भने घटेर 2,480 प्रति तोला कारोबार भइरहेको छ। Nepali allrounder Dipendra Singh Airee ICC T20I र्याङ्किङमा दोस्रोबाट तेस्रो स्थानमा झरेका छन्। अफगानिस्तानमा मोहम्मद नाबीको उत्कृष्ट प्रदर्शनले उनलाई दोस्रो स्थानमा पुर्याएको हो। शीर्ष स्थानमा हार्दिक पाण्ड्या छन्। नेपाल सेप्टेम्बरको अन्त्यमा वेस्ट इन्डिजसँग T20 श्रृङ्खला खेल्नेछ। र नेप्से परिसूचक बुधबार 15.34 अङ्क घटेर 2756.33 पुगेको छ। 39 कम्पनीको सेयर मूल्य बढेर पनि 293 कम्पनीको मूल्य घट्दा बजार समग्र घटेको छ। बैंकिङ, होटल, जलविद्युत र बिमा समूह प्रमुख घटेको छ। तर कारोबार रकम 4 अर्ब 72 करोड रुपियाँ पुगेर मंगलबारको तुलनामा बढेको छ।
यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।